आज यहाँको टेम्परेचर 34 डिग्री छ। यति गर्मी छ आज। गर्मीले आज दिनभरि केही गर्न सकिएन, कहीँ जानु पनि सकिएन। अघि अलटमेन्टतिर जाउँ, एकछिन वकिङ पनि गरेर आउँ भनेको, यति साह्रो गर्मी, घरबाट निक्लेको 10 मिनट हिँडेको होला, पसिनै पसिना भयो। त्यहाँदेखि फर्केर अहिले घरमै छु। म तपाईँहरूलाई यहाँको बिरुवाहरूको अवस्था, यो गर्मीले के कस्तो बनाएछ देखाउँछु है त। खोर्सानीहरू चाहिँ यस्तो छ, यस्तो भयो। यी यसको यो पातै सुकिसक्यो हो, यो आजको घामले पात पुरै सुक्यो, यो पुरै सुकिसकेको छ। यो चाहिँ अलिकति यो चाहिँ शीतलमा भएकोले गर्दाखेरि यता चाहिँ अलिक ठिक ठिकै छ। विशेष त अब यो फुल सबै यो फुल त यस्तो भइसक्यो, यो घन्टी फुल लिथ्रिक्कै भइसक्यो, यस्तो भएको छ। यो काँक्रा ए सबै यो पातै सबै झोलिसक्यो, लिथ्रिक्क भइसक्यो। अहिले चाहिँ बेलुकाको 5 बज्नु आँटिसक्यो, 5 बज्नु लाग्यो भनौँ न। अघि दिउँसो त झन् धेरै गर्मी थियो, अहिले अलिअलि गर्मी घटेर म चाहिँ नि यहाँ बाहिर निक्लेको छु। यति साह्रो गर्मी भएको छ कि यहाँ चाहिँ काँक्रा चाहिँ ठिकै छ। मेरो फर्स्ट काँक्रा चाहिँ चिचिरा लागेको चाहिँ यही हो है, योभन्दा अरूमा चाहिँ लागेको छैन। माथि गएर चाहिँ लागेछ चिचिला। यिनीहरू चाहिँ अलिक ठुल्ठुलो भइसक्यो, अरूमा त कहीँ लागेको छैन, सायद बिस्तारै लाग्छ होला। अर्को त झन् साह्रो यत्रो छ है, दुईवटा त पछाडि हो यो। टमाटरहरूको पनि यस्तो बिजोग छ, बिजोग बिजोग आजको घामले। यहाँ चाहिँ यो के छरेको हो, यी सबै यो पनि भइसक्यो घामले। यो चाहिँ अस्ति धनियाँ यहाँनिर बुरुरुरु थुप्रो यो भरि नै पलाएको थियो, स्लग पसी गएछ र छ्यापछुप खाइदिइहालेछ। अनि त्यहाँदेखि कस्तो खोँडे बनाइदिएको छ त्यहाँनिर, त्यो बिचबिचको चाहिँ सबै खाइदिएछ स्लगले। यो हो, यो चाहिँ टमाटर अघि नै मैले यसको पनि काटिदिएँ पातहरू। मेरो तिते करेला चाहिँ कहाँ छ त, खोइ फल्यो छैन, फलेको छैन। ए फलेछ हौ, ल ल सुरु भयो नि फल्नु, सुरु भयो। यी ऊ दुईटा सानो सानो रहेछ हौ, यो पातले पो छलेको रहेछ त। फल्नु सुरु गरिगयो नि तिते करेला। तिते करेला यो तितेपाती चाहिँ यति ठुलो भएको छ कि यो रुखै जस्तो जत्रो भइसक्यो। यो नेपालको तितेपाती हो। तल बाटो हेर्नुहुन्छ भने माथिसम्म यो त यस्तो ठुलो भयो, झ्याङ्ने भइसक्यो। यो बोडी पनि मोटामोटी घामले यिनीहरूलाई पनि केही साह्रो पारेको छ। यो चाहिँ कति माथि, यो थाँक्राभन्दा पनि माथि गइसक्यो, अब यहाँभन्दा अग्लो थाँक्रा छैन, माथि पुगिसक्यो। फुलको त बिजोकै भयो नि, फुलको त बिजोकै। लु यो गुलाबको फुल घामले किक्रिकै बनाएछ हौ। अनि यो राम राम राम, यो फुल त झन् साह्रो ल यस्तो मजाको देखिन्थ्यो यो ऊ हुँदाखेरि, यो अहिले घामले चाहिँ यस्तो किक्रिएको बनाइदियो भने यस्तो छ चाहिँ नि। यो फुललाई पनि बिजोग बनायो। आज घामले एकदम हिट वेभ आइरहेको छ युकेमा। यो हप्ता चाहिँ सबै हिट वेभ छ भन्ने कुरो सुनिएको छ। खोर्सानी त मरिगयो नि, यो त मार्यो खोर्सानी त। यो चाहिँ यो खालको स्विट पेपर भन्ने रहेछ। यो त अब मरिगयो नि, यो त सबै अब जाग्ने हो कि होइन। यो चाहिँ ठिक ठिकै छ, अरूहरू चाहिँ सबै ठिक ठिकै नै छ, अरूहरू चाहिँ ठिक ठिकै छ है। यो बैगुन पनि ठिकै छ, यसको चाहिँ पातहरू अलि लत्रिएको चाहिँ छ। यो सेतो बैगुनको भेन्टी होला, यसको चाहिँ ठिकै छ, तर हुन्छ होला, आशा गरौँ हुन्छ होला भन्ने लागेको छ। यो फुल पनि सबै हेर्दा यस्तो छ, तर ओइली गएको छ है। ए काँक्राहरू त खत्तमै भयो नि अब। यो के जाग्छ होला त यो? तर जाग्छ होला भरे, यो घाम गएपछि त जाग्छ होला। त्यो छ यहाँ माथिको फेरि ठिकै छ। यो नि सबै उँभो घामले। चाउमिन खाने भन्ने कुरो भयो त, चाउमिन पनि पाक्दै रहेछ है यहाँनिर, नुडल्स पाक्दै रहेछ। अब यो खाएर चाहिँ पाकिसकेपछि कतातिर जान्छु म, वकिङ जान्छु होला। फुल फुल अलटमेन्ट आएको, यति साह्रो गर्मी छ, हाय पसिनै पसिना भयो, यस्तो गर्मी छ आजको दिन। अलटमेन्टको हालत चाहिँ यस्तो छ अवस्था। हिजो हल्का झार काटेर गइएको थियो, आज चाहिँ अलिअलि पानी लाउँ भन्ने हिसाबले आएको। यहाँको खोर्सानीहरू चाहिँ अस्ति खोर्सानी थियो सबै निकालेर दुई बोट चाहिँ यहाँ राखिएको छ, बाँकी चाहिँ सबै पर लगेको छु। काँक्राको अवस्था यस्तो छ, राम्रै हुँदैछ काँक्राहरू। ए अब यो काँक्राको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने यसको यो आउँदै गरेको हाँगा छ नि यो, यसलाई चाहिँ च्याट्टै यसरी छिनाइदिनुपर्छ है, नत्र भने यसको चाहिँ एकदम धेरै हाँगा जान्छ अनि यसको फल्नुमा चाहिँ असर पुऱ्याउँछ। त्यो छ। ए यहाँ भर्खर यहाँनिर यहाँको पनि फल्नु थालेछ है, ल यत्रो भएछ काँक्रो। मैले भने नि अब यस्तोहरू चाहिँ चुटाएर फाल्नुपर्छ भने। अब यो चाहिँ यहाँ सानो चिचिला चाहिँ लाग्दै थिएछ, मैले चुटाएर फालिदिएँ। त्यो छ। लौकाको अवस्था यतिको भयो। लौकाको पनि सेम नै हो, सबै यिनीहरू चाहिँ यसरी चुटाएर फालिदिनुपर्छ। यसको यो साइडमा आएको हाँगाहरू चाहिँ चुटाउँदै फालिदिनुपर्छ। यसको हो, यसको पनि त्यही हो, आउँदैछ, चुटाएर फालिदिइहाल्ने हो। यसको चाहिँ धेरै नै भइसकेछ। अब यसको चाहिँ यति चाहिँ राख्नु पर्ला, फल्नु थालिसकेछ नि त यो त। यो पनि त्यही हो। यसको त मैले हिजो थुप्रै चुटाउँदा चुटाइदिएको थिएँ। फर्सीको अवस्था यस्तो छ, यो त बढेको पनि छैन, बढ्ने हो कि होइन। फर्सी चाहिँ आज थाँक्रा पनि अलिअलि लाउनु पर्यो, अनि पानी लाउनु पर्यो, थाँक्रा र पानी। यो चाहिँ खोर्सानी यहाँनिर निकालियो पर ग्रिन हाउसबाट। खोर्सानी चाहिँ यसरी राखियो यहाँनिर। यो बाहिरको चाहिँ सानो सानै छ, यो भित्र राखेको चाहिँ ठुल्ठुलो भइसकेको थियो, त्यसले गर्दा यो सबै बाहिर निक्लियो। यसरी हावा चल्यो भने चाहिँ खत्तम बनाउँछ होला। म्यारो कत्रो भयो त हौ। ल्या यो पनि भुरुरु 1 2 3 4 5वटा फल्दै रहेछ। ल चाहिँ के हुँदैछ बोडीको हालत हौ। बोडीको हालत पनि ठिकै छ होला। टमाटरमा हिजो हल्का मल थप्ने काम भयो, पानी पनि लगाइयो।
आलुमा चाहिँ पानी नपुगेर हो कि आलुको बोट त अनि पुरै पहेँलो हुँदैछ त हौ। यो त अनि आलु फले जस्तो त लागेको छैन त। इस्कुसलाई चाहिँ अलिकति यसलाई छाँटिदिनु पर्यो। कस्तो राम्रो चाहिँ देखिएन यो। जानु चाहिँ जाँदैछ उतातिर, तर पनि अलिकति राम्रो चाहिँ देखिएको छैन। एनिवे म यसलाई छाँट्ने काम गर्छु आज। एप्पलको बोट पियर पियर कत्रो भयो भने यत्रो भएछ भएछ हुँदैछ, खाने बेला हुन्छ अब केही समय पछाडि। यो चाहिँ खोइ त एउटै मैले अस्ति यसको हाँगाहरू काटिदिएको थिएँ, फलेन यो पटक त। फलेको थियो अलिअलि तर छैन त हौ, चराले खाए जस्तो त छैन। पोहोर चाहिँ निकै थियो अनि टिपेर खानु पनि पाइएको थियो, यो पटक देखिएन भनेपछि छैन। पानी अमला पनि थियो अस्ति थियो। ए यहाँनिर ए यस्तो यसको फल चाहिँ यस्तो हुन्छ, यसलाई मिठो हुन्छ। यो थुप्रो फलेको थियो अस्ति, सबै मान्छेले टिपेर खायो कि झरिगयो खै केही बुझ्नै सकिनँ मैले चाहिँ। अस्ति त थुप्रो थियो जस्तो लागेको थियो, अहिले त यो एक दुईवटा मात्रै देख्छु भयो। के भयो यस्तो? यो कस्तो फल छ भन्ने कुरो। ए यो त ऐसेलु जस्तो रहेछ नि त, ऐसेलु के हो भनेको त यस्तो रहेछ नि त, ऐसेलु ऐसेलु। ल अब काम गर्नुतिर लाग्नुपर्छ। लो खोर्सानीमा पानीहरू पनि लगाइयो, खोर्सानी पनि गोडगाड गरियो, थाक्राहरू पनि दुई तिनवटा फेरि थपथाप गरियो। यसरी पानी चाहिँ सबैमा लगाइयो। ल अब यति तरकारी बारीमा पानी लाउनुको लागि मलाई 1 घन्टा प्लसै लाग्यो। यहाँ चाहिँ यो खोर्सानी, यहाँभित्र चाहिँ यो खोर्सानी सबै रोपेको छु, त्यसको लागि चाहिँ यहाँनिर हावाले हान्छ भनेर यहाँ चाहिँ हो यस्तो अलिकति यसले बार दिएको। आशा छ ठिक हुन्छ होला, हावाले भाँच्दैन होला भन्ने आशा चाहिँ गरिएको छ। यता बाँध्नुपर्छ। अब चाहिँ रात पर्यो, बेलुकाको 8:30 पनि हुन लाग्यो। अब चाहिँ घाम डुब्न लाग्यो, सायद 9 बजी चाहिँ घाम डुब्छ होला, 9 अथवा 9:15तिर चाहिँ घाम डुब्छ होला लागेको छ। बोडी आलुलाई पनि पानी लगाइयो। अघि चाहिँ पुरै यहाँ चाहिँ पुरै झाडी थियो, झाडी भन्नाले इस्कुसको पोथ्रा जस्तै थियो। सबै यहाँको चाहिँ मैले छिनाइ पठाएर काटी पठाएर थोरैलाई मात्रै 4-5वटालाई मात्रै मासतिर लाँदैछु अनि सबै यिनीहरूलाई चाहिँ काटिदिएँ। त्यो छ, धेरै लानु पनि जरुरी छैन, यतिले अब माथि गयो भने थुप्रो फलिहाल्छ। त्यो छ। अब चाहिँ घरतिर जाने तयारी। इस्कुसको मुन्टा पनि टिप्यो यी। अब यो चाहिँ लगेर चट्टै तरकारी बनाएर खाइन्छ। इस्कुसको मुन्टा दामी छ, खाने बेला भएको छ। त्यो छ यहाँको वातावरण, यहाँको अलटमेन्टको अवस्था चाहिँ यस्तो छ। एकदम गर्मी थियो आज, अहिले पनि गर्मी नै छ। यो छ। अब मैले पानी सानी लगाएर पनि मैले यो पाइपलाई बेरेर ठिक ठाउँमा राखिसकेको छु। मेरो राख्ने ठाउँ यही हो, रुखको हाँगामा। मेरो साथीको खोर्सानी चाहिँ यो छ भयो, यस्तो छ। इस्कुसको चाहिँ सबै यहाँनिर मैले काटेर फालिदिएँ बोटलाई चाहिँ, मल भइहाल्यो। हेर्दा यस्तो देखिन्छ, निकै मजाको हुन थाल्यो अब चाहिँ बोट बिरुवाहरू। अब चाहिँ म घरतिर लाग्ने तयारी गर्छु। कस्तो मजाको फुल चाहिँ। अब चाहिँ घरतिर लागेँ। अङ्गुरहरू यत्रो भइसकेछ है। ल।